हेलो साथीहरू, गुड मर्निङ। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। त साथीहरू, म चाहिँ बिहान 6 बजे उठेको थिएँ। अहिले चाहिँ हेर्नु है 7 बज्यो। बिहान 6 बजे यसैले उठेको थिएँ कि केटीको स्कुल छ भनेर उठेको थिएँ साथीहरू। तर स्कुल चाहिँ छैन रहेछ। राति 11 बजे म्याडमले म्यासेज गरेको रहेछ मलाई, स्कुल जान तँ नआइज भनेर। तर मलाई थाहा भएन साथीहरू, फोन स्विच अफ थियो। त्यही भएर साथीहरू म माथि आइसकेको थिएँ। त गाइस आइसकेँ त। अनि म्याडमलाई मैले गाइस बिहान 6 बजे आएर निम्बु पानीहरू बनाएर दिएँ हेर्नु होला। चिया पनि बनाएर दियो। यता म्याडमको चिया हो। अनि यता चाहिँ मेरो आफ्नो लागि कालो चिया भन्दैछ साथीहरू। कालो चियामा चाहिँ मैले कालो मिर्च अनि फेरि अदुवा चियापत्ती हालिसकेको थिएँ पहिला नै। अनि मैले चाहिँ तुलसी तोडेर ल्याएको थिएँ साथीहरू, तुलसी पनि हाल्दैछु चियामा। यति राम्रो हुन्छ नि चिया, आहा यस्तो राम्रो टेस्ट आइरहेछ साथीहरू। अनि म चाहिँ साथीहरू म्याडमले चाहिँ आज पोहा बनाइदिए अरे है। पोहा भनेको चाहिँ चिउरा है, नेपालमा चाहिँ चिउरा भन्छ यसलाई। चिउराको पोहा बनाइदिए अरे है। केटी उठेपछि खान्छ, केटीको लागि पोहाको चिउरा बनाइदिए अरे है साथीहरू। म चाहिँ चिउराको पोहा बनाइरहेको छु। अनि साथीहरू दिउँसोको लागि यो चाहिँ मुलाको साग हो। यो चाहिँ मैले मुलाको साग पनि धोएर काटेर रेडी गरेर राखेको छु। अहिले तड्का मार्ने हो। अनि साथीहरू पोहा बनाउनको लागि चाहिँ पहिला साथीहरू पोहा बनाउनको लागि चाहिँ चिउरालाई भिगाउनु पर्छ हैन। त्यो मैले साथीहरू चिउरा चाहिँ निकालिसकेँ हेर्नु होला। अनि यसमा हाल्छु। यो चाहिँ धेरै नै फुल्छ साथीहरू, त्यही भएर मैले चाहिँ यति बनाउनु लाग्यो, धेरै नबनाउने, किनभने हामीलाई त खासै मन पर्दैन यो। हाम्रो केटीले भैयाले धेरै मनपर्छ, त्यही भएर त्यो साथीहरू यसलाई चाहिँ म धुन्छु पहिला राम्ररी। यसलाई चाहिँ हेर्नु साथीहरू, मैले धोएको छु, धोएर यस्तो छन्नीमा राखेको छु है। यस्तो राखेँ मैले। अब चाहिँ साथीहरू यसमा हाल्नको लागि चाहिँ आलु अनि प्याज अनि कढीपत्ता चाहिन्छ है। त म चाहिँ पहिला आलु चिर्छु साथीहरू। साथीहरू बिहान 6 बजे उठेको, भोक पनि लागिसक्यो, छिटो छिटो चाय पिउनुपर्छ भनेर गरेको थिएँ। तर म्याडमले भन्यो कि यो पनि बनाएर त चाय पिएर बनाइदिए भन्दै थियो। मैले सोच्नु कि जब तक चाय मेरो खान्छ तब तक यो ग्यासमा चढायो भने पाकिरहन्छ, त्यही भएर मैले सोचेको छु यो फटाफट ग्यासमा चढाइदिन्छु होइन। अनि त्यसपछि आरामले बसेर चाय खान्छु। तर फेरि 8 बजी फेरि केटीको क्लास पनि छ, त्यसले एकैछिनपछि फेरि मलाई केटीलाई पनि उठाउन जाने हो साथीहरू। के गर्नु, ड्युटी त ड्युटी हो। अनि साथीहरू आलु चाहिँ छिलिसक्यो। अब यसको चाहिँ आलुलाई चाहिँ पातलो पातलो साइडमा काट्ने हो, बारिक पनि होइन, धेरै मोटो पनि होइन, ठिकठाक। अनि साथीहरू नेपालतिर जाडो कस्तो छ? इन्डियामा चाहिँ लास्टै जाडो चाहिँ छैन पोहोर पराल जस्तो है, तर ठिकै छ यसपालि त्यति धेरै जाडो चाहिँ छैन। नेपालमा जाडै होला साथीहरू, आफ्नो ख्याल राख्नु होला सबैजना। और इंडियन भाई बहनों, आप सब लोग भी अपना खूब ध्यान रखिए। ऐसे तो इंडिया में इतना ज़्यादा ठंडी नहीं है इस साल, फिर भी अपना ध्यान रखना ज़रूरी है। और सब नेपाली भाई बहनों, आप सब लोग भी अपना खूब ध्यान रख ले है ना। के भन्छु भने आफ्नो शरीरभन्दा ठुलो के होइन साथीहरू। शरीर ठिकै छ, सबै ठिकै छ, जब शरीर ठिक छैन केही ठिक छैन। र साथीहरू मैले चाहिँ आलु यता काटिसकेँ है। अब त्यही अनुसारले मैले प्याजलाई पनि काट्छु। यो चक्कु चाहिँ लागेन साथीहरू, अर्को चक्कु लानुपर्छ मलाई चाहिँ। मैले चाहिँ अर्को चक्कु लिएर आइसकेँ। अनि साथीहरू हाम्रो भैयाले चाहिँ मङ्गलबारको दिन मासु पनि खान्न, त्यही भएर भैयाले पनि खान्छ भनेर मैले बनाउन थालेको हो, नत्र खास त म्याडमले त मेथीको रोटी खाने भनेर बसिरहेको थियो साथीहरू। मेथीको आटा पनि बनाएर राखेको छु हिजो नै बनाएर राखेको। बिहान के के काम के के काम टाइमै पाउँदिनँ होइन, अनि त्यही भएर बिहानै हिजो नै सब बनाएर सबै रेडी गरेर राखेको साथीहरू। यस्तै गरेर बारिक बारिकमा प्याज काट्ने है साथीहरू, हेर्न सक्नुहुन्छ। प्याज चाहिँ बारिकै काट्नुपर्छ, आलु चाहिँ छोटो छ सानो होला है साथीहरू। मैले चाहिँ टमाटर पनि हाल्ने हो पुवामा। फेरि मेरो रेडी भइसक्यो, म कराई निकाल्छु साथीहरू। कराई अब हेर्न सक्नुहुन्छ साथीहरू, म यसमा के के हालेर बनाउँछु भनेर हेर्नु होला है साथीहरू। अनि साथीहरू यसमा चाहिँ निम्बु पनि हाल्छ, अनि टमाटर अनि हरियो मिर्ची अनि हरियो खोर्सानी पनि ल्याएको छ है मैले। हेर्नु है साथीहरू, अब म साथीहरू पहिला त तेल हाल्छु, तोरीको तेल हो यो चाहिँ। तोरीको तेल हालेँ मैले साथीहरू, अलिकति, धेरै होइन अलिकति। हाम्रो चाहिँ यहाँ बिल्कुल कम तेल युज हुन्छ, म्याडमलाई बिल्कुल मन छैन, मन पर्दैन धेरै तेल सेल हालेर बनाएको, कम ओइलमै बन्छ। तब तक म चाहिँ यता हरियो खोर्सानी काट्छु। यता मैले हरियो खोर्सानी पनि काटेँ साथीहरू। तब तक म यो त यसलाई धोएर ल्याउँछु साथीहरू। कढीपत्तालाई पनि धोइसकेँ मैले यता, यसलाई यस्तो गरेर निकाल्छु। हेर्नु साथीहरू, मेरो तेल पनि पाक्यो। अब म यसमा हाल्ने मेरो तोरी, तोरी चाहियो साथीहरू। हेर्नु है तोरी, यो हो तोरी साथीहरू। साथमा अलिकति जिरा। हेर्नु साथीहरू, यसमा चाहिँ म तपाईँहरूलाई एउटा एउटा गरेर देखाउँछु। हेर्नु साथीहरू, मेरो तेल पाकिसक्यो। यसमा चाहिँ म हाल्छु तोरी है, तोरी हालिसक्यो। अब मैले अलिकति जिरा पनि हाल्छु यसमा, अनि कढीपत्ता। हेर्नु साथीहरू, कढीपत्ता हालेपछि अब प्याज हाल्छु, अनि माथिबाट खोर्सानी होइन। यो चाहिँ हाम्रो सिम्पल सिम्पल छ हो क्या, टाइम पनि धेरै लाग्दैन बनाउनको लागि, यति सिम्पल छ नि। मकै भुटेर खाएको जस्तै हो साथीहरू यो चाहिँ। अब साथीहरू अलिअलि प्याज ब्राउन भएपछि हामीले आलु पनि हाल्ने यसमा। साथीहरू यता मैले टमाटर पनि काटेँ अलिकति। यो चाहिँ प्याज ब्राउन भइसक्यो। अब म यो आलुलाई पनि यो भित्र हाल्छु, आलुलाई पनि हाल्छु साथीहरू। अब चाहिँ राम्ररी म मिक्स गर्छु होइन। हेर्नु साथीहरू, यस्तो भयो। अब यसमा मैले नमकहरू हाल्छु, नुन खोर्सानी हाल्छु। साथीहरू मैले चाहिँ सबै चिज हालेपछि सक्नुहुन्छ यस्तो राम्रो भएको छ। टमाटर पनि हालेको छु यसमा, आलु पनि हालेँ। यसमा हाल्ने चाहिँ मैले नमक हालेको छु, अलिकति अलिकति खोर्सानी अनि चिनी अनि नुन। अब यसलाई चाहिँ साथीहरू ढकेर एकछिन पकाउँछु। तब साथीहरू यता चाहिँ मेरो चाहिँ लास्टै गन्दा भएको छ है, यता म साफ गर्छु। हुन्छ साथीहरू, तपाईँहरूलाई देखाउँछु पाकेपछि।